भिडियो हेर्नुला भनेर गएर।
बेला बेला उठेको।
त्यही हुन्छ, त्यो गाडीमा यसरी हिँडेर हेर्नु जान्दैन क्यारे कि तिमीहरू।
तपाईँले जान्नुहुन्छ है, यहाँ गफ नदिनु अहिले।
हेलो हेलो, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, अलिअलि ढाड दुखिरहेको छ, अरू त त्यस्तो उस्तै हो। अनि अब आज त अब लगभग चैतको अन्तिम अन्तिमतिर पनि हुँदैछ। अनि अब सायद बिहे छेउहरू अब सुरु हुन लागिरहेको छ, तपाईँहरूको मन एकदम प्रफुल्ल भइरहेको होला। अब चाहिँ बिहे छेउरमा हिँड्न पाइन्छ, मासु खानु पाइन्छ भनेर होइन।
के बोले भाइ? के बोले? के बोले?
हामी चाहिँ उतातिर आइपुगेको छौँ कि पश्चिमतिर टुरमा आएको थियौँ हामी चाहिँ। अनि त्यही भएर अहिले चाहिँ यतातिर अब हामी चाहिँ कता जान लागेको भन्दाखेरि पोखरा बजार जान लागेको। पोखरातिर अब निस्किने प्लान छ हाम्रो चाहिँ। अनि टक्क कपडा सपडा लगाइयो होइन, कपडा सपडा लगाइएको छ। अनि त्यसपछि अब आज चाहिँ पब्लिक बसमै जाने, गाडी यतातिर राखेको छु, बाइक चाहिँ यहीँनिर छ।
गाडी चाहिँ किन देखाउनु पर्यो?
अनि त्यसपछि यहाँ खोला यता त्यो हात खुट्टा मजाले धोइयो। यो सानो हाम्रो खोलामा त्यो हिजो बनाएको त्यो भाताभङ्ग भइसकेको थियो, फेरि बनाइएको छ। अनि अब हामी चाहिँ जान लागेको, यहाँनिर बस कुरिरहेको, बस सायद आउँछ होला।
खै गाडी आयो त?
अनि हामी चाहिँ अब जान लागेको होइन।
नदेखाउनु है, सेवाले चाहिँ नदेखाउनुहुन्छ कस्तो हो र हौ?
कस्तो लागिरहेको तिमीलाई पोखरा आएको?
खतम खतम। ऊ आयो।
त्यो आयो धान रोप्दै आएको होइन, अनि निकै साह्रो परेको छ। मेरो त यतातिर हात अलिअलि ग्लोभ्सले गर्दा। ल साथीहरू, हामी चाहिँ पोखरा जान लागेको, हाम्रो बस आइसक्यो, गाडी आइसक्यो। अब हामी चाहिँ पब्लिक बसमा जान्छौँ आज। अनि सायद भोलिदेखि चाहिँ हामी यस्तै उस्तै हो, अब साथी भेट्यो भने रमाइलो गर्दै गर्दै बाइकमै घुम्छौँ होला। आज चाहिँ हामी पब्लिक बसमै जाने। ल श्यामाले उहाँ ढोका लाउँदै हुनुहुन्छ, भान्जी र मेरो बाबु चाहिँ अगाडि गइसकेको छ। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला होइन, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अब हामी चाहिँ पोखरातिर पुगेपछि भ्लग। हजुर हजुर, ल ल साथीहरू, भिडियो हेर्दै गर्नु होला है।
आउनु भएको छैन।
ल हामी चाहिँ बसमा पढिसकेको, तर यताबाट चाहिँ कहिले गाडी चाहिँ जहिले फुल आउँछ कि भरि गाडी आउँछ,
म चाहिँ मर्छु हौ यसरी चाहिँ।
तर लडाइँ दिन्छ जस्तो छ। बिजोग रमाइलो भइरहेछ हाम्रो, त्यहाँदेखि उभिएर हेरिरहेको छौँ। ओ यो नानी त ठ्याक्कै मेरो स्टुडेन्ट जस्तै लाग्यो, पछाडि बस्ने त। के हो नाम तिम्रो नानी? नाम के हो? त्यो हात्यारको ऊ जस्तै लाग्यो क्या मलाई त। उहाँको नानी चाहिँ ठ्याक्कै मलाई ऊ जस्तो लाग्यो कि, मेरो स्टुडेन्ट जस्तो लाग्यो क्या।
भाइ नदेखाइरहनु अहिले।
जस्मिन जस्तै छ क्या।
मजाले पक्रेर।
बाबुसँग बस नि त तिमी त। बहिनीहरू यहीँ झरेको हो? ए
भोलि हुन्छ कि पर्सि हुन्छ? मर्निङ झरेको होला, नत्र फोन गर्छु है।
भिडियो हेर्नुला भनेर गएर।
फोन गरौँ न हजुरलाई।
हामी यहाँबाट चाहिँ देब्रेपट्टि लाग्यो, यतापट्टि अब पोखरातिर लागेको हामी चाहिँ यहाँ बादल चोकबाट। अगाडि पनि गाडी छ। आमामामा,
खोइ म जान्छु। यस्तो बेको बिगेर पैसा पाउनु गाह्रो पो हुन्छ। ल कहाँ हो?
हामी चाहिँ गाडीबाट ओर्लिसकेको। अनि गाडीबाट ओर्लेर पनि यहाँ हामी चाहिँ बच्चाहरू यहाँ खेल्छ स्केट पार्कमा चाहिँ आइसकेको छौँ हामी। यहाँभित्र रहेछ के अरे। अब यहाँभित्र चाहिँ एकदम प्याक एन्ड प्याक छ कि जस्तो छ, सायद भिड छ होला। त्यहाँ त पुरै ब्याम्बोको पो गेट रहेछ त।
रजिस्टर्ड पार्क आइसकेको। वा बवाल रहेछ त। फोटो खिच्ने? यस्तो आनन्दको ठाउँ रहेछ साथीहरू यहाँ चाहिँ। एकदम आनन्द है। अब जस बच्चाहरू भित्र गएको छ, अब बच्चाहरू लडेको हेर्न पाइने भयो, लड्ने यिनीहरू चाहिँ।
साथीहरू बच्चाहरू चाहिँ भित्र छ, भित्र स्केट खेल्दैछ होइन। अनि म चाहिँ एकछिन बाहिरतिर निस्किएको, म बाहिरतिर जान्छु एकछिन, अनि त्यसपछि एकछिन फेरि म पनि भित्र आउँछु होला। जस बाहिर एकछिन बजार सजार घुम्नु पऱ्यो कि म चाहिँ यतातिरको बजार के कस्तो हुन्छ भनेर। हामी चाहिँ ट्याक्कै अहिले पोखराको बुद्ध चोक भन्ने ठाउँमा छौँ। बुद्ध चोकबाट केही थोरै भित्र छिरेको छौँ। अनि यतातिर यस बच्चाहरू स्केट, विशेष गरी स्केट खेल्नको लागि चाहिँ आएको हो। अनि बच्चाहरू चाहिँ भित्र स्केट खेल्दैछ, म चाहिँ अगाडि जाँदैछु। ल साथीहरू, यो चाहिँ खतरा जाम परिरहेको छ अहिले चाहिँ, एकदम जाम, धेरै जाम छ यहाँनिर चाहिँ। उहाँ तलबाट लाइनको लाइन जाम भइरहेको छ। यतातिर चाहिँ अगाडि ट्राफिक, बुद्ध चोक मेन चोक चाहिँ अगाडि छ। अनि म चाहिँ यतातिर जाँदैछु। यसरी गाडीहरू पनि कति आएको जताततै आउँछ त। म चाहिँ यता अगाडि केही बजारतिर जाउँ कि भनेर बिजुली पसलतिर यसो केही नयाँ नयाँ सामानहरू भेट्यो भने किन्नु पऱ्यो भनेर यता जाँदै गरेको हो। एकदम यता चाहिँ धेरै भिडभाड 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 रहेछ कि। यो चाहिँ मेन पोखराको बुद्ध चोक, बुद्ध चोक यति धेरै यातायातको चाप छ। वा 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 वा, नपक्रिन नपक्रिन, यता उता नजाऊ, उता नजाऊ, अलिअलि आयो।
लोही साथीहरू, हामी अब खाजा खान थालेको यहाँनिर। अब स्केट पार्कतिर घुमघाम गरियो। अनि त्यसपछि अब खाजा खाने अरे यतातिर केटाकेटीहरू, अनि खाजा खान लागेको अब हामी चाहिँ यता छ्यामी, हाम्रो छ्यामी, अनि यतातिर मोमो, अनि यतातिर म खान लागेको होइन। यता चाहिँ खाँदै हुनुहुन्छ। कस्तो लागिरहेछ भनिदिनु त।
के भन्नुहुन्छ हौ तपाईँ?
त्यस्तो गाडीले मातेको मातेन अरे अहिले, कम्ती गाडीले मात्छ उसलाई। अन्त उसलाई बिजोग त्यो बाइकमा लिएर आएको, एक दुई ठाउँ त एक ठाउँ त त्यस्तै यस्तै लडिहालियो।
चटनी राख्ने हजुर।
साथीहरू, अब हामी चाहिँ खाजा खान थाल्यौँ है। खाजा खाउँ, खाजा खाजा।
ल ल ल बाबु, भएन भएन बाबु, भयो। युसले भनेको मानेको भए त के गर्नु र?
भान्जी खाएको छैन?
सबै धेरै भयो।
कस्तो छ? मिठै छ।
आमामा, के हो यस्तो?
यो चाहिँ टमाटरको झोल हो, सस।
अँधेरो कोठा हो यो खाजा खाने।
बत्ती त बालेको पिलिक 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 गर्छ। साइला काकाको होटलमा आएर खाजा खाँदै गरेको हामी चाहिँ। पोखरा के चोक अरे हामी? अमरसिंह चोक, पोखरा अमरसिंह चोकमा आएर खाजा खाँदैछौँ हामी। तर मोमो मिठो नरहेछ।
के हो? मलाई चाहिँ नदेखाउनु भन्छु। सिँगाने सिँगाने भ्याडे।
के भएको? के खाइरहेको हौ?
भन न के खाएको?
कस्तो छ? अगायो? पुगिसक्यो? ए, कस्तो झिरिरी आयो भिडियो त। तपाईँ खाइसक्नु भएको?
हजुर खाइसक्यो हजुर।
कस्तो लाग्यो
नमिठो।
पोखरा आएको? पहिलोचोटि पोखरा आएको मेरो गर्लफ्रेन्ड चाहिँ कस्तो लाग्दैछ गर्लफ्रेन्डलाई? मेरो गर्लफ्रेन्ड र म यसपालि पहिलोचोटि आएको है गणेशपोखरा। कस्तो अनुभव भयो बाटोको?
डन।
अनि साइला काकाको होटलमा खाना खाजा कस्तो लाग्यो?
त्यसै ठिकै लाग्यो।
ठिकै लाग्यो? अलिक चित्त बुझेन? ठिकै छ। हामी चाहिँ यस्तै खाएर जाने। अब खाइसक्नु लाग्यो। अब यति यो यतातिर माया गरेर मलाई दिएको छोडिदिएको हो। यतातिर मेरो भाग चाहिँ खाइसकेँ। राहुल स्यामी खाँदै हुनुहुन्छ यहाँ। हजुर स्यामी चाहिँ भोकै बिहानदेखि त्यसै हुनुहुन्छ, अहिले भर्खर खाँदै हुनुहुन्छ। ल साथीहरू, अब हामी खप्पा खपी खपा खाने अनि निस्किने। ल हामी चाहिँ खाजा खाइसक्यौँ साथीहरू। अब हामी चाहिँ यता निस्केको। अब म चाहिँ यता ब्याङ्कमा जानुपर्नेछ। अनि अगाडि छ्यामाहरू चाहिँ त्यो सायद गाडी कुरेर जानुहुन्छ होला, गाडी उयो गरेर त्यहाँ बस्नुहुन्छ होला। म चाहिँ त्यहाँ ब्याङ्क पुग्नु पऱ्यो। अनि ब्याङ्कमा गएर थोरै पैसा झिक्नु पर्नेछ। अनि त्यहाँबाट पैसा झिकेर म चाहिँ यता आउँछु। अनि त्यसपछि हामी चाहिँ गाडीमा चढेर जान्छौँ। ल म पारी गएँ। म यता गएर आउँछु। ल छ्यामाहरू चाहिँ गाडी कुरेर पर गाडीमा बसिराख्नुहुन्छ होला। म चाहिँ यता लागेँ। अहिले चाहिँ ठ्याक्कै हामी अमरसिंह चोकमा छौँ साथीहरू, पोखराको अमरसिंह चोकमा छौँ कि। अब म पनि निस्केर जानुपर्ने हुन्छ। बेलुका बेलुका लगभग 4 बजिसकेको छ होइन। पोखराको यस्तै हो, पोखराको धुलामे एकदम धुलै धुलो धुलै धुलो छ सहर। धुलामे आँखा पुरै आँखा पोलिरहेको छ मेरो होइन। चस्मा लगाइरहेको छु र पनि आँखा पोलिरहेको छ। बाटो काट्नै गाह्रो छ साथीहरू, बाटो काट्न गाह्रो गाह्रो भइरहेको छ मलाई। म चाहिँ त्यहाँ पारी जानुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ कोठा आइसक्यौँ। बल्ल बल्ल बिजोग भएर, बिजोगले हरिबिजोग भएर आइयो। अब चाहिँ कोठामा आइपुगेको। अनि बसमा चेपाचेप हुँदै यहीँनिर हामी चाहिँ कोठैमा, यहीँनिर गाडी यहीँ रोड छ नि त, यहीँसम्म गाडी आउँछ, त्यही भएर गाडी उता गयो। अनि त्यही भएर हामी चाहिँ यहाँ झरेको। अनि बिजोगले चेपिँदै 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 आइपुग्यो। अनि त्यहाँ ढाडमा ढाड दुख्ने माथि झन् साह्रो दुख्ने दुख्ने आइपुग्यो। अनि भान्जी, आजको यात्रा कस्तो भयो?
खतरा भयो है, मजा भयो। हाम्रो छेमी चाहिँ भोक भोकै कस्तो लाग्यो छेमी?
कति राम्रो, कति राम्रो बजार त आज त कति चाड्यो, कस्तो हेऱ्यो, कस्तो हेऱ्यो, कहिले नहेरेको हेऱ्यो, त्यति राम्रो।
हेऱ्यो साथी आज
आमामा त्यस्तो मान्छे उडेको देखियो कसरी।
साँच्चै मलाई त चाहिँ रमाइलो लाग्यो है। स्केट पार्कमा गएको थियौँ कि हामी, स्केट पार्कमा गएको अनि म पनि अहिलेसम्म गएको थिइनँ, अनि आजै गएको, अनि यस रमाइलो लाग्यो, आश्चर्य लाग्यो। अनि तपाईँ चाहिँ सुत्नु भएको?
मलाई चाहिँ किन ल्याउनु भएको?
गल्नु भएको? पुरै गल्नु भएको।
छ्या, यहाँनिर के गर्नु म गडेर यहाँ।
गाडीले एकदम मात्ने मान्छे आज गाडीमा हिँडाएको मान्छे यो आएर पुरै ढलिरहेछ। गाडी के भन्छ रोकिराख्दा पनि पछाडि हिँडिरहेछ भन्दै थियो नि त उसले त।
साँच्ची गाडी हिँडेको जस्तो लागिरहेको थियो।
गाडी पछाडि हिँडिरहेछ भन्दै थियो उसले चाहिँ। गाडी फुल आज।
एकचोटि त त्यो तेल अलिक पछाडि अगाडि गएको गाडी र पछाडि सारेको एकचोटि चाहिँ।
एकचोटि सारेको थियो,
तर होइन, म त त्यस्तै लागिरहेको थियो।
अर्कोचोटि चाहिँ उसलाई गाडी चाहिँ हिँडिरहेको जस्तो भएछ क्या, पछाडि हिँडिरहेको यस्तो त्यो त्यस्तै हुन्छ। त्यो गाडीमा यसरी हिँडेर हेर्नु जान्दैन क्या कि तिमीहरू।
तपाईँले जान्नुहुन्छ है, यहाँ गफ मार्दिनँ अहिले।
गाडी यसरी गाडी जता गएको छ त्यतै हेर्नुपर्छ क्या, गाडी पर पर माथि पो हेर्नुपर्छ त।
त आकाशतिर हेर्नुपर्छ।
तिमी हेर्नै जान्दैन अनि त पछाडि कुदेको देख्यौ त, गाडी पछाडि कुदेको थाहा भयो त।
होइन, म यहाँ अहिले बसिराख्दा त हिँड्छ गाडी अब।
गाडीले मात्यो भने त मात्नेलाई त ऊ त हेर्नुपर्छ कि टाढो टाढो।
टाढा हेर्नुपर्छ क्या।
नजिकमा हेरेर त झन् रिँगटा चल्छ। त्यो भुइँहरू हिँडेर घुइँ कि घुइँ हिँडेको देखिन्छ, झन् रिँगटा चलेर खप्नै हुँदैन। झन् यसो अलिक चुप लागि गाडीमा यसरी चिम्लेर बस्यो भने त झन् वाक वाक लागेर खप्नै हुँदैन।
अस्तिको दिन चाहिँ म पनि वहाँबाट गाइडबाट यहाँ आइपुग्दाखेरि चाहिँ मलाई पनि त्यस्तो चाहिँ होइन, अलिअलि चक्कर चाहिँ लाग्न खोजेको थियो। त्यो धेरै लङ टुर गरेर होला, लगभग 13 घन्टा टुर गरियो नि त, त्यही भएर चाहिँ थकाइ लागेको थियो। आज जस्तो भएको छैन। यता धेरै गाडीले मात्ने मान्छे हुनुहुन्छ। ल साथीहरू, अब आजको भिडियोलाई चाहिँ यतातिर बिट मार्ने।
होइन
अब ल साथीहरू, अब 2080 साललाई चाहिँ बिदाई गर्दै अब 2081लाई चाहिँ स्वागत गर्दै हामी अब चाहिँ के गरौँ, हजुरहरूको सबै राम्रो होस्, ठुलो होस्, बढोस् भनेको चाहिँ तपाईँहरूको इच्छा चाहनाहरू है, फेरि इच्छा चाहनाहरू फेरि तपाईँहरू त नकारात्मक सोच्नु होला।
ल साथी, अब हजुर
अनि अब यही भिडियोको मार्फत मैले चाहिँ 2081 सालको शुभकामना व्यक्त गर्दै
म 2081 सालको भिटामिन खाँदैछु।
भिटामिन आजको भिडियोबाट चाहिँ यतै ओझेल पर्न चाह्यौँ। हवस् त, अर्को भिडियोमा भेटौँला।
भिटामिन।
Bye bye.
Bye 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 bye. कस्तो लाग्यो च्यानल?